मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडले फेरि एउटा सेकेन्ड भ्याकेन्सी निकालिएको छ, जुन भ्याकेन्सी रहेको छ तपाईँको प्रमुख कार्यकारी अधिकृतको लागि, सिइओको लागि यहाँ विज्ञापन निकालिएको छ, जुन यसको कर्पोरेट कार्यालय बुढानीलकण्ठ 8 काठमाडौँमा रहेको छ। यसमा फर्म भर्न चाहनुहुनुहुन्छ भने प्लिज यसमा क्राइटेरिया हेरेर तपाईँले फर्म भर्न सक्नुहुनेछ। यसमा कुन विज्ञापनको कति शैक्षिक योग्यता चाहिन्छ र कति कार्य अनुभव चाहिन्छ र के के पढेको र कति उमेर र कति के को आधारमा राखिने सम्पूर्ण जानकारी तपाईँहरूले दिनेछु यसै भिडियोमा रहेर। तबसम्म यस जब नोटिफिकेसन युट्युब च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकन नोटिफिकेसन अल गरिदिनु होला, ताकि यस्तै राम्रो र इन्ट्रेस्टिङ भिडियोहरू तपाईँको साथमा पुगोस्। साथीहरू, यो रहेको छ मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेड केन्द्रीय कार्यालय वा कार्पोरेट कार्यालय बुढानीलकण्ठ 8 10मा 8 काठमाडौँमा रहेको छ। यसमा लेखिएको छ, नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको साबिको किसान लघुवित्त वित्तीय संस्था लिमिटेड र साबिको जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको एक आपसमा गाभिएर बनेको मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडको लागि प्रमुख कार्यकारी अधिकृत सिइओ को आवश्यकता भएको देहाय बमोजिमको योग्यता पुगेका योग्यता भएका इच्छुक योग्य नेपाली नागरिकहरूबाट निवेदनका साथ हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, बायोडाटा, शैक्षिक तथा कार्य अनुभवको प्रमाणपत्र प्रतिलिपि सहित 2081 श्रावण 9 गते कार्यालय समयभित्र यस संस्थाको इमेल एड्रेस ceo.matribhumimf@gmail.com आइपुग्ने गरी दरखास्त आह्वान गरिएको छ। यसमा तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने यहाँ इमेल एड्रेस दिएको छ, यसमा डाइरेक्ट तपाईँहरूले मेल गर्न सक्नुहुनेछ। र यसमा मागिएको छ नेपाली नागरिकताको प्रतिलिपि र यसमा हालसालै खिचिएको पासपोर्ट साइजको फोटो र यसमा बायोडाटा, शैक्षिक योग्यता र कार्य अनुभवको पेपर पनि मागिएको छ। र यसमा लास्ट मिति रहेको छ श्रावण 9 गतेसम्म कार्यालय समयमा कार्यालयको इमेल आइडीमा तपाईँले मेल गर्न सक्नुहुनेछ। यसको लागि रहेको छ यो विज्ञापन नम्बर 1 मा रहेको छ प्रमुख कार्यकारी सिओई अधिकृतको लागि मागिएको छ, जसमा कार्यकारिणी मागिएको छ स्तरको लागि। अनि यसमा फेरि तपाईँको अर्को यहाँ रहेको छ शैक्षिक योग्यताको कुरा गर्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी वा व्यवस्थापन, ब्याङ्किङ, वित्तीय, मौद्रिक अर्थशास्त्र, वाणिज्यशास्त्र, लेखाशास्त्र, तथ्याङ्कशास्त्र, गणितशास्त्र, व्यापारशास्त्र, व्यापार प्रशासन, जन प्रशासन, ग्रामीण विकास, कृषि, समाजशास्त्र वा कानुन विषयमा स्नातकोत्तर वा सो सरहको परीक्षा उत्तीर्ण गरेको, तालिम तथा अनुभव कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा अधिकृत वा सोभन्दा माथिको तहमा रही कम्तीमा 10 वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ। र उमेरको कुरा गर्दाखेरि 40 वर्ष पुरा भई, यसमा 40 वर्ष पुरा भई 60 वर्ष ननाघेको हुनुपर्नेछ। र तलब तथा अन्य सबै सेवा सुविधाको कुरा गर्दाखेरि आपसी समझदारीमा तय गरिनेछ। र छनौटको सूचीमा रहेको छनौटको किसिम रहेको छ व्यावसायिक योजना प्रस्तुतिकरण तथा अन्तर्वार्ताको हिसाबले तपाईँलाई छनौट गरिनेछ। र यसमा छनौट प्रक्रिया रहेको छ, यसमा रीतपूर्वक प्राप्त दरखास्त मध्ये शैक्षिक योग्यता तथा कार्यानुभवका आधारमा छोटो सूचीमा परेका आवेदकहरूलाई मात्र संस्थाको व्यावसायिक योजना प्रस्तुतिकरण र अन्तर्वार्तामा सामेल गरिनेछ। यसमा नोटमा लेखिएको छ, यसमा प्राप्त निवेदन तथा विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गर्ने सम्पूर्ण अधिकार यस वित्तीय संस्थालाई निहित रहनेछ। यदि तपाईँहरू यसमा इच्छुक हुनुहुन्छ भने फर्म भर्न इच्छुक हुनुहुन्छ भने प्लिज यहाँ मेल एड्रेस दिएको छ, यसमा आफ्नो शैक्षिक योग्यता, बायोडाटा र तपाईँको हालसालै खिचेको पासपोर्ट साइजको फोटो र नागरिकताको प्रतिलिपि पठाउन सक्नुहुनेछ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज एउटा लाइक गरिदिनु होला र कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। आजको लागि भिडियो यतिकै नै रहेको छ। फेरि अर्को भिडियोमा हामी पुनः भेटघाट हुने नै छ। तबसम्म बिदा दिनुहोस्। हस्त नमस्कार, जय नेपाल, राधे राधे।